नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो भिडियोमा मैले विशेष गरेर धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो फाइनेन्स सेक्टरको बारेमा डिटेल एनालाइसिस गरिदिनु होला भनेर, र आज मैले तपाईँहरूलाई फाइनेन्स सेक्टरको बारेमा डिटेल एनालाइसिस गर्दैछु, इनडेप्थ एनालाइसिस गर्दैछु। जस्तै नेप्सेमा हेर्नुहुन्छ भने नेप्सेमा पनि एउटा रिभर्सको सङ्केत गरेसँगै नेप्से पनि एउटा फर्किने कोसिस गरेको छ। अब त्यो सँगै फाइनेन्स सेक्टरमा के छ, फाइनेन्स सेक्टरको बारेमा मात्रै आज म तपाईँलाई यो भिडियोमा डिटेल एनालाइसिस गर्दैछु। तपाईँले फाइनेन्स सेक्टर किन्न खोज्नु भएको छ, किनिसक्नु भएको छ, होल्डमा हुनुहुन्छ, के गर्दा ठिक होला, कस्तो छ सेन्टिमेन्ट, सबै कुराहरू इनडेप्थमा म तपाईँलाई प्रस्तुत गर्नेछु। जस्तो अहिले तपाईँले अगाडि चार्ट देख्नुहुन्छ, फाइनेन्स सेक्टरको देख्नु भएको छ। सेक्टर एनालाइसिस गर्ने क्रममा फाइनेन्स सेक्टरको, जस्तै फाइनेन्समा हेर्नुहुन्छ भने जम्मा 15वटा फाइनेन्सहरू छन् होइन। त्यो 15वटा फाइनेन्स पनि खासै ठुलो क्यापिटल छैन, त्यसलाई पनि हामी लो क्यापकै रूपमा गर्न सक्छौँ र त्यो कारणले गर्दा पनि फाइनेन्स सेक्टरमा राम्रो खालको मुभमेन्ट चाहिँ देखिन्छ जब मार्केट बढ्दै जान्छ अथवा नेप्से घट्दा पनि फाइनेन्स सेक्टरमा अहिले मुभमेन्ट चाहिँ देखिएको छ। अस्तिको दिनमा पनि हेर्नुहुन्छ भने फाइनेन्समा नेप्सेमा करेक्सन हुँदा फाइनेन्स सेक्टर अलमोस्ट 1%ले चाहिँ बढेको थियो है। त्योभन्दा अगाडि त लगभग इतिहासमा एउटा इतिहास पनि रचिसकेको थियो। लगभग एकै दिनमा सेक्टरले नै 9.75%को लगभग सर्किट ब्रेक भन्दा पनि हुन्छ, सर्किटै लगाएको थियो होइन। र त्यस पछाडि पनि फेरि भोलिपल्ट पनि फाइनेन्स चाहिँ माथि नै आएर सस्टेन भएको छ, एउटा डोजी क्यान्डल चाहिँ फर्मेसन भएको छ। सेक्टरको कुरा गर्ने हुन्छ भने अहिले 3156को रेन्जमा फाइनेन्स सेक्टर रहेको छ। अब विभिन्न तरिकाले देखाउँछु, त्यस पछाडि म तपाईँहरूलाई प्राइस एक्सनबाट पनि देखाउँछु है। अब यसको हेर्नुहुन्छ भने आरएसआईको लेभल भर्खर 50भन्दा माथि छ, भनेपछि फाइनेन्स सेक्टरको आरएसआई 50भन्दा माथि छ, यसले पनि हामीलाई एउटा पोजिटिभ खालको सेन्टिमेन्ट देखाउँछ। म्याग्डीमा हेर्नुहुन्छ भने लगभग बुलिस क्रसओभर दिन लागेको छ अथवा बाई सिग्नल चाहिँ क्रिएट हुन लागेको छ भर्खरै मात्र, भनेपछि फाइनेन्स सेक्टर बढेर जाने चान्स चाहिँ धेरै नै देखियो है। अब त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने यो डोजी क्यान्डल चाहिँ लगभग तपाईँले यसलाई ठुलो बनाएर हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ भएको छ, भनेपछि यसले चाहिँ एउटा पोजिटिभ खालको सेन्टिमेन्ट छ र फाइनेन्समा एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिया छ भन्ने कुराहरू यसले देखाउँछ। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभलभन्दा माथि नै क्लोजिङ दिएको छ। जबसम्म यो पीको लेभलभन्दा माथि नै बस्छ भने पहिलो टार्गेट भनेको हाम्रो R1 3500 र त्यस पछाडिको टार्गेट भनेको लगभग पहिलाको 4100सम्मको टार्गेट चाहिँ हामीले फेरि पनि फाइनेन्स सेक्टरमा राख्न सक्छौँ है। त्यस कारणले यो टार्गेटहरू राख्न सक्छौँ। अब यसरी फेरि 3400-3500को टार्गेट भन्नाले सिधै बढेको बढै नगर्ला, बिच बिचमा एउटा पुलब्याकहरू देला, करेक्सनहरू देला होइन, त्यो गर्दै चाहिँ माथि जान सक्छ र फाइनेन्स सेक्टरमा मुभमेन्ट चाहिँ राम्रो देखिएको छ र बढ्दै जाँदा भोल्युमको लेभल पनि राम्रै बढेको छ है। र यो अस्तिको क्यान्डलबाट हेर्नुहुन्छ भने तपाईँले स्ट्रङली बाइङ सेन्टिमेन्ट छ है, बाइङ प्रेसरवाला क्यान्डल बनेको छ, एकदमै स्ट्रङली बाइङ सेन्टिमेन्ट चाहिँ फाइनेन्स सेक्टरमा रहेको छ है त। अब जस्तै हामी ट्रेन्ड लाइनबाट हेर्छौँ भने पनि मैले बारम्बार तपाईँलाई भनेको थिएँ, यो रेजिस्टेन्सको ट्रेन्ड लाइनको पनि यसले के गर्यो भन्दा ब्रेकआउट दियो, माथि नै सस्टेन भएको छ है। त्यस कारणले गर्दा पनि प्राइस एक्सनबाट हेर्दा पनि हाम्रो ट्रेन्ड लाइनको ब्रेकआउट भनेको एउटा राम्रो जोन हो, राम्रो ब्रेकआउट हो, त्यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। त्यस्तै फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि तपाईँले के छ भन्दाखेरि 0.23को 23%को रेन्जभन्दा माथि नै छ, लगभग 38%बाट थोरै केही करेक्सन आयो, अनि त्यस पछाडिको 50 अनि 618 अनि 78 गर्दै मार्केट चाहिँ माथितिर जान सक्ने सम्भावना चाहिँ यसमा देखिन्छ। त्यस कारणले फाइनेन्स सेक्टरको ट्रेड चाहिँ एकदमै राम्रो देखिराखेको छ है। अब यसो भन्दै गर्दाखेरि तपाईँहरूले आँखा चिम्लेर गएर फाइनेन्स किनेर हुँदैन, फाइनेन्समा पनि धेरै कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै कतिपय फाइनेन्सहरूको तपाईँको अब त्यसको प्रमोटरहरूको कन्भर्जिङ हुँदैछ, जस्तै गुफलको चाहिँ प्रमोटरको कन्भर्जिङ छ होइन। अब कतिपय फेरि एकदमै हाई प्राइसमा छन्, अलरेडी हाई प्राइस भएर प्लेयरहरू त्यसबाट एक्जिट भइराखेको अवस्था छ। हो त्यसरी तपाईँले छुट्याएर अलिकति त्यो कुराहरू इनडेप्थमा तपाईँले बुझेर चाहिँ बल्ल फाइनेन्समा चाहिँ हेर्न सक्नुहुन्छ। र सिम्पल्ली तपाईँले फाइनेन्समा हेर्नुहुन्छ भने अहिले लो प्राइसबाट चाहिँ एकुमुलेसन गर्दै जान सक्नुहुन्छ है। प्राइस जसको एलटिपी चाहिँ तपाईँको लो छ, सस्तो छ, त्यसलाई चाहिँ एकुमुलेसन गर्दै जाँदा पक्कै पनि फाइनेन्स सेक्टरै बढेर जाँदा ती लो प्राइसको स्टकहरू पनि बढेर जान्छ। अथवा तपाईँले यसैमा पनि अलिकति क्यापिटल लो फ्लटेड सेयर कम भएको फाइनेन्सहरू पनि हेर्न सक्नुहुन्छ होइन। अब अथवा त्यो पनि तपाईँले जान्नुहुन्न भने लो प्राइसबाट पनि तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरलाई। फाइनेन्स सेक्टरलाई सबै कुराले हेर्दा चाहिँ के देखिएको छ भन्दा पोजिटिभ सेन्टिमेन्ट देखिएको छ साथीहरू है। अब तर फेरि तपाईँले जहिले पनि फाइनेन्समा ट्रेड लिँदाखेरि के गर्नु होला भन्दा रिवार्ड छ भनेपछि त्यो ठाउँमा रिस्क पनि उत्तिकै छ, तपाईँले रिस्कको लेभललाई पनि हेर्नुपर्छ। अब त्यही भएर तपाईँले कुनै पनि स्टकहरू चुज गर्नुहुन्छ भने के गर्नुहोस् भन्दा स्टप लस पनि राख्नुहोस् है।
5-7%मा तल स्टप लस राखेर अनि तपाईँले ट्रेड लिनुहोस्। र 5-7%भन्दा तल यदि आइहालेछ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा आफूले स्टप लस गर्न सक्नुहुन्छ, स्टप लस गर्न सक्नुहुन्छ र त्यसबाट एक्जिट भएर फेरि बटमतिर आउँछ अनि त्यस पछाडि तपाईँले फेरि थप्न सक्नुहुन्छ। र यस्तो भोलाटाइल सेक्टरमा बढ्दा पनि ऱ्यापिडली बढ्छ र घट्दा पनि ऱ्यापिडली घट्छ हैन। नेप्से बढ्दा जतिले बढ्छ नि त्योभन्दा धेरै अङ्कले फाइनेन्स बढ्छ र घट्दा नि फेरि लगभग लगभग धेरै नै अङ्कले घट्छ है। त्यो दुइटै कुरा सँगसँगै हुन्छ फाइनेन्स सेक्टरमा। अब फाइनेन्सको तपाईँले हेर्नुहुन्छ भने इन डेप्थमा हामीले हेर्दैछौँ। अब म विकलीमा पनि देखाउँछु, हेर्नुहोस् है। अब विकलीमा हेर्नुहुन्छ भने त झन् राम्रो क्यान्डल प्याटर्न बनेको रहेछ। ल हेर्नुहोस्, लगभग बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। यो प्याटर्नलाई हामी बुलिस इन्गल्फिङ प्याटर्न भन्छौँ। यसले बुलिस ट्रेन्डमा जान्छ, मार्केट बढेर जान्छ भनेर सङ्केत गर्छ। एकदमै राम्रो क्यान्डल प्याटर्न बनेको रहेछ हाम्रो केमा, विकली टाइम फ्रेममा है। विकली टाइम फ्रेममा हेर्दा पनि हाम्रो राम्रो छ। र विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने आरएसआईको लेभल अब राम्रो बढ्दैछ, 50भन्दा माथि नै लागेको छ भनेपछि विकली टाइम फ्रेममा एउटा खालको पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिसकेको छ है। त्यो कारणले गर्दाखेरि फाइनेन्समा एउटा स्ट्रङली बाइङ सेन्टिमेन्ट चाहिँ अहिले देखिराखेको अवस्था छ। तपाईँले पनि देख्नुहुन्छ भने तपाईँले जस्तै अब हेर्नुहुन्छ भने तपाईँले देखिराख्नै भएको छ होइन। फाइनेन्स चाहिँ एकदमै भोल्युमहरू पनि राम्रो राम्रो आउने, प्लस चाहिँ अब बढ्दा पनि एकदमै ऱ्यापिडली छिटो छिटो बढेर जाने सेन्टिमेन्ट चाहिँ फाइनेन्समा देखिएको छ है। अब फाइनेन्सलाई तपाईँले हेर्नुहुन्छ भने जस्तै प्राइसको आधारमा हेर्नुहुन्छ भने अहिले मैले भिडियो बनाउँदासम्म हेर्नु है, जस्तै फाइनेन्स अस्ति नेप्से घट्दा पनि फाइनेन्स चाहिँ 1.75%ले चाहिँ बढेको थियो। लगभग 11वटा फाइनेन्स बढेको थियो, 4वटा फाइनेन्स चाहिँ घटेको थियो। त्यो घटेको पनि लगभग 0.5 त्यस्तो त्यस्तो 0.47 यस्तो सामान्य पर्सेन्टले चाहिँ घटेको, त्यसलाई घटेको के मान्ने होइन। अब तपाईँले हेर्नुहुन्छ भने अब तपाईँले एकुमुलेसन गर्दाखेरि एलटिपी हेर्नु न, सबैभन्दा सस्तो भनेको के छ, जिएमएफआइएल छ जुन 573मा छ। त्यस पछाडि बिएफसी छ 579को रेन्जमा, आरएलएफएल छ 591मा छ, सिएफसिएल छ 593। लगभग तपाईँले 600 मुनिको फाइनेन्सहरूमा चाहिँ 600 बिलोको फाइनेन्स जस्तै एसएफसिएल 600को रेन्जमा छ, राम्रो छ, बढेर जाँदा पनि यो राम्रो बढेर जान्छ। फ्लटिङ सेयर पनि यसको कम छ, यस्तो फ्लटिङ सेयर कम भएको स्टकहरूमा तपाईँको प्लेयरहरू पनि अलिकति बढी देखिन्छ, प्लेयरहरूले प्ले गर्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो कुराहरू पनि तपाईँले हेर्नुहोला। अस्ति सबैभन्दा धेरै बढेको सेक्टर स्टक भनेको चाहिँ जिएफसिएल थियो अनि एनएफएस थियो होइन। एनएफएस 1387को रेन्जमा थियो अनि एसएफसिएल पनि बढेको थियो ल हेर्नुहोस् होइन। त्यसकारण तपाईँले के हेर्नुहोस् भन्दा फ्लटिङ सेयर पनि अलिकति कम भएको होइन, जसको फ्लटिङ सेयर चाहिँ अलिक कम छ प्लस प्राइस पनि अलि लोतिरै छ भने त्यस्तो स्टकहरू फाइनेन्स मध्येको तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। र सधैँ तपाईँले स्टप लस चाहिँ राख्न नबिर्सनु होला फाइनेन्स सेक्टरमा, मैले बारम्बार भनेको हुन्छु स्टप लस चाहिँ राख्नु होला। स्टप लस कसरी राख्ने भनेर तपाईँले थाहा छैन भने च्यानलमा भिडियो छ स्टप लस कसरी राख्ने भनेर, तपाईँले च्यानलका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यो गरेर तपाईँ बल्ल फाइनेन्समा चाहिँ इन्ट्री गर्नुहोला। किनभने फेरि धेरैजना साथीहरू यस्तो ट्रेडिङ सेक्टरमा आँखा चिम्लेर आएर बाई गरिदिने अनि पछि घट्यो भने ल बर्बाद भयो, मलाई फलानु फाइनेन्सले डुबायो, खेलाडीले डुबायो, टोपी लायो भन्ने हुन्छ नि त। त्यो कारणले तपाईँले स्टप लस राख्नुहोस् अनि त्यस पछाडि तपाईँले ट्रेड लिनुहोस्। यदि त्यो कुराहरू जान्नुहुन्न, तपाईँहरू हामीसँग अनलाइन क्लासमा जोइन गरेर सिक्न चाहनुहुन्छ भने हाम्रो यो फेसबुक पेज स्टक गुरुको फेसबुक पेजमा तपाईँहरू जोडिनु होला। यसमा लाइक गर्नुहोला, यो पेजलाई पनि लाइक फलो गरेर जोडिनु होला। अथवा चाहिँ तपाईँले यो पेजमा भएको वाट्सएपमा अथवा चाहिँ यही पेजमा गएर पेजको म्यासेजमा गएर तपाईँले म्यासेज गरेर अब दसैँ अगाडि एउटा विशेष स्पेसल डिस्काउन्टसहित एउटा हाम्रो क्लास रनिङ हुँदैछ बेलुका 8 बजे जुमबाट तपाईँहरू जोइन गर्न सक्नुहुन्छ र क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ है। त्यसकारण तपाईँहरूले त्यो मौकाको फाइदा पनि तपाईँले उठाउन सक्नुहुन्छ। यसरी हेर्दा ओभरअलमा हेर्दाखेरि जस्तो अब क्लाउडबाट पनि म देखाउँछु, क्लाउडबाट पनि हेर्दा म देखाउँछु। हेर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने क्लाउडमा चाहिँ एउटा सेल सिग्नल दिइसकेको, फेरि अहिले यहाँनिरबाट के छ भन्दा क्लाउडभन्दा माथि आइसकेको छ, क्लाउडभन्दा माथि आइसकेको छ भनेपछि यसले यो क्लाउडभन्दा तल केही समय अलिकति पेनिक देखियो, त्यस पछाडि अहिले क्लाउडभन्दा माथि आएको छ भनेपछि यसले चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ है। ओभरअल हेर्दाखेरि चाहिँ फाइनेन्स सेक्टरमा राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ, त्यो अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बिस्तारै भोल्युमको लेभलहरू पनि बढेको छ होइन। अब यस पछाडि यसले बढेर जाने हो भने तपाईँले अब यसले चाहिँ पहिलाको हाई 4100लाई पनि पार गरेर माथि जान सक्छ। जस्तै विकलीमा हेर्नुहुन्छ भने यसको पहिलाको हाई कति थियो त भन्दा पहिलाको बुल जुन 2021को बुल मार्केटको हाई कति थियो, यसको हाई हेर्नुहुन्छ भने लगभग 3200 3300तिरको हाई थियो होइन। त्यो हाईलाई ब्रेक गरेको हो नि त। अहिलेको नेप्सेले अल टाइम हाईलाई ब्रेक गर्न सकेन, फाइनेन्सले अल टाइम हाईलाई ब्रेक गरेर माथि गएर कहाँसम्म पुगेको थियो, लगभग 4100सम्म पुग्यो। अनि त्यस पछाडि करेक्सन फेरि 2600सम्म आयो। अहिले चाहिँ लगभग कतिमा छ, 3100को रेन्जमा छ। भनेपछि एउटा यसलाई हेर्नुहुन्छ भने प्याटर्नबाट हेर्नुहुन्छ भने पनि यसलाई हामी एउटा Cup and handle pattern बनाउने हो कि सम्भावना चाहिँ त्यस्तो देखिँदैछ है। एउटा यसले चाहिँ you pattern अथवा कप प्याटर्न बनायो होइन। अब यहाँबाट यसले फेरि एउटा ह्यान्डल प्याटर्न बनाउने हो भने यहाँबाट बढ्दै जाँदा होइन, यसले चाहिँ एउटा ह्यान्डल टाइपको प्याटर्न बनाउने हो भने यसको चाहिँ ब्रेकआउट पनि दिन सक्ने सम्भावना चाहिँ रहन्छ। फाइनेन्स सेक्टर ओभरअलमा हेर्दा नेप्से बुलिस हुँदा फाइनेन्स सेक्टर चाहिँ अझ राम्रो बुलिस चाहिँ अझ डबल बुलिस चाहिँ हुने सेक्टर भएको कारणले तपाईँले अहिले पनि खासै धेरै बढेको छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। इनडेप्थमा फाइनेन्स सेक्टर चाहिँ राम्रो हायर हाई बनाउँदै गएको थियो, एउटा टप बनाइसके पछाडि एउटा ऱ्यापिडली फलमा आएर अहिले फेरि चाहिँ रिकभरी फेजमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ बढिराखेको छ। त्यस कारणले गर्दा तपाईँहरूले फेरि म भन्छु, मेरो भिडियोको आधारलाई मात्रै तपाईँले बाई सेल नगर्नुहोला, आफूले थप अध्ययन अनुसन्धान गरेर मात्र तपाईँले स्टकमा बाई गर्नुहोला। र फाइनेन्स सेक्टरको हकमा पनि तपाईँले आफूले स्टक लिएको स्टकमा स्टप लस राखेर चाहिँ तपाईँले ट्रेड लिन सक्नुहुन्छ। धन्यवाद।